गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ के? अहिले दुईटा दल मिलेर पहिला सहकार्य गरेको रबि लामिछानेलाई निषेध गर्ने प्रयत्न गरिराखेका छन्। हेर्नु, अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू अविलम्ब रिहाईका लागि यो माग्दैछु। सरकार साँच्चै भन्दा लोकतान्त्रिक हो, संविधान लोकतान्त्रिक हो, सरकार पनि लोकतान्त्रिक हो। अझ भन्नुपर्दा दुई दलीय तन्त्र पनि भन्छन् यसलाई। तर यो दुई दलीय तन्त्रमा सरकार अहिले तानाशाही र ज्यादतीतर्फ उन्मुख भएको छ। आफ्ना विरोधीहरूलाई सरकार देखि सहँदैन र सरकार यति अलोकप्रिय भएको छ कि सरकारका प्रधानमन्त्री, सरकारका मन्त्रीहरू या काङ्ग्रेसका नेताहरू या एमालेका नेताहरू कहीँ जाँदा तपाईहरूले सुन्ने गर्नुभएको छ, देशमा होस् विदेशमा होस् मुर्दाबादका नाराहरू लाग्ने गरेका छन् र कहीँ कतै त ती मुर्दाबादका नाराहरू लाग्नलाई बन्द गर्नका लागि ती नारा लगाउनेहरूलाई जेलको यात्रा पनि भइराखेको छ, त्यहाँ दमन भइराखेको छ, तपाईहरूले देख्नु भएको छ। या रोजगारीका लागि आन्दोलन गरे परीक्षा दिन पाऊँ भनेर बालकुमारी हत्याकाण्ड, जसलाई मैले हत्याकाण्ड भने होइन, त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल जो महान जनयुद्धका एउटा महान नेता पनि हुनुहुन्छ र उहाँले साँच्चै देशलाई एउटा काया पलट गर्छु भन्नुभएको थियो र त्यसलाई महान जनयुद्ध पनि भन्ने गरिएको थियो। हेर्नुहोस्, अहिले त्यो महान जनयुद्धका बारेमा पनि हिंसा हो कि त्यो जनयुद्ध हो कि परिवर्तन हो भनेर नेकपा एमाले र नेकपा माओवादीकै बीचमा सदनभित्रै आरोप प्रत्यारोप भइराखेको पनि तपाईँहरूले देख्नु भएको छ। तर हामी अहिलेको लोकतन्त्रमा यो लोकतन्त्रका सबैभन्दा ठुला व्यक्तित्व भनेका भुइँ मान्छेहरू हुन् र भुइँ मान्छेहरू के भन्दैछन् हामी त्यतापट्टि ध्यान दिन्छौँ। अहिले भुइँ मान्छेहरूले यो व्यवस्थालाई मन पराएका छैनन्, अहिले भुइँ मान्छेहरूले यो दुई दलीय तन्त्रलाई मन पराएका छैनन्, त्यसैले भुइँ मान्छेहरू विरोधमा आएका छन्। र सरकारको संरक्षणमा हेर्नुहोस्, सरकारको संरक्षणमा तीन खम्बे अर्थनीति जसले गाउँ गाउँका भकारीहरू गर्छ, गाउँ गाउँमा समुन्नति र विकास गर्छ र समृद्धि र विकासको सपना बाँड्छ भनेर यो काङ्ग्रेस र एमालेकै नेतृत्वमा सहकारीलाई अगाडि बढाइयो। हेर्नुहोस्, सहकारी आन्दोलनले आज देश जर्जर भएको छ र यही सहकारी आन्दोलनलाई नै बाटो बनाएर हेर्नुहोस्, सहकारीमा ठगी गरे भनेर चौथो ठुलो दलको सभापति रबि लामिछाने जो भन्नै पर्छ अहिले भुइँ मान्छेहरूका आवाज हुन्, परिवर्तनका संवाहक हुन् र उनले नेतृत्व गरिरहेको दल 6 महिनाभित्रमै चौथो ठुलो दल बनेर देशलाई हल्लाइदिएको छ, देशको राजनीतिलाई तरङ्गित पारेको छ। र अहिले दुईटा दल मिलेर पहिला सहकार्य गरेको रबि लामिछानेलाई निषेध गर्ने प्रयत्न गरिराखेका छन्। हेर्नुहोस्, हामीले दलको प्रवृत्तिका बारेमा केही कुरा भन्नै पर्छ आजको दिनमा। हेर्नुहोस्, 7 दलले 62 63 पनि आन्दोलन गर्यो। मैले भन्नै पर्छ, केपी ओलीजी र हामी वीर हस्पिटलको गल्लीमा सँगै थियौँ। त्यति बेला नेपाल प्रहरीका एउटा सक्रिय प्रहरी हुनुहुन्थ्यो सर्वेन्द्र खनालजी, उहाँले हामीलाई सडकमै भेट्नु भएको थियो। त्यस बेलामा पनि त्यस बेलाको संविधानले वर्जित गरेका कामहरू आन्दोलनहरू गरेर दलहरू चाहिँ मूलधारमा आएका थिए र दलहरूले युद्ध जितेका थिएनन्। माओवादीले जनयुद्ध जितेको थिएन, जनआन्दोलनले जितेको थिएन र राजासँग सम्झौता गर्नुपर्छ, यो देशको मालिक राजा हो भनेर भन्ने पुष्पकमल दाहालको अगुवाईमा राजदरबारभित्र 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो, जसका बारेमा प्रेम बानियाको न्युज 24 भन्ने एपिसोडमा 10-12 वर्ष अगाडि श्री 5बाट पनि व्यक्त भइसकेको छ। हेर्नुहोस्, त्यो 5 बुँदे सम्झौता अहिले देशको राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमति निर्माणका लागि एउटा कोसे ढङ्गा साबित हुन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस्, अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, त्यसको बहुमतको दम्ब देखाउँदा देखाउँदै थुप्रै देशहरूमा सत्तासीनहरू लखेटिएका छन्। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, अहिले राष्ट्रिय मिडियाले बालकुमारीको हत्याकाण्डको बारेमा लेख्दैन, बालकुमारी हत्याकाण्ड भयो त्यसको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँहरू बहादुर युट्युबहरू जसले देशलाई सच्याउन खोज्दै हुनुहुन्छ, जसले देशको लोकतन्त्रलाई नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि यो बोल्दा बोल्दै एकचोटि हार्दिक सलाम पनि गर्न चाहन्छु। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन्छु, नमन गर्न चाहन्छु, किनकि अब हामी लड्ने बेला आएको छ, अब हामी लड्ने बेला आएको छ, भ्रष्टाचारीहरूका विरुद्धमा लड्ने बेला आएको छ, अब देश लुट्नेहरूका विरुद्धमा लड्ने बेला आएको छ। त्यसैले अघि यहाँ उद्घोषकले भनिसक्नुभयो, यहाँ नयाँ शक्तिको आवश्यकता छ। हो, साँच्चै यहाँ एउटा दललाई अहिले जनताले बुझ्दैनन् र देश बोक्ने जुन शक्ति हो त्यसको मोर्चाबन्दीको एउटा आवश्यकता भएको छ र साँच्चै देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा राष्ट्रवादी शक्ति, एउटा नयाँ दलको पनि यहाँ खाँचो छ भनेर यत्रतत्र चाहिँ परिचर्चा चलिराखेको छ। म समाजमा भएका अभियन्ताहरूलाई, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईँहरूसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईँहरू मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा, अभियानमा केपी ओली सँगै हिँडेका हौँ, शेरबहादुर देउवा सँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उपगृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज काङ्ग्रेस छ कि छैन भन्दा आज काङ्ग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, काङ्ग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु। हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो, तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यो अहिलेको छलफलको विषय हो। यो प्रश्नका माथि हामीले बहस चलाउनु पर्छ, किन भन्दा नागरिक मालिक हुन नसकेसम्म देश समृद्धि र विकासको बाटोतर्फ जाँदैन। हेर्नुहोस्, अर्कोतर्फ 70 लाख दक्ष जुन जनशक्ति छ, हामीले भन्ने गरेका छौँ। मैले अहिले एउटा नयाँ नारा लाउने गरेको छु, एकपल्टको नेपाली सधैँको नेपाली। त्यसै कारण म के भन्छु भन्दाखेरि रविजीको नागरिकताको बारेमा जुन छानबिन भयो, जुन चुनाव बदर भयो, त्यो चाहिँ धोका हो। त्यो कुरालाई चाहिँ राष्ट्रवादी बुझ्न सकेन। हेर्नुहोस्, उहाँ अमेरिकामा जाँदा अमेरिकन नागरिकता लिनु पर्ला अरे, त्यहाँका लडाइँहरू लड्नका लागि लिनु पर्ला अरे, तर त्यो मान्छे फर्केर आउने बित्तिकै यदि नेपाली हुन सकेन भने हामी फिजीकरणको बाटोमा जान्छौँ, हामी सिक्किमीकरणको बाटोमा जान्छौँ। भोलि नेपालमा नेपालीहरू नभेटिन सक्छन्। जुन नेपाली नेपालको पहिचानको लागि लडे, जसले आफूलाई नेपाली भन्न गौरव गर्छन्, तिनीहरू चाहिँ एउटा बाध्यताका कारण एउटा अवसरको खोजीमा जुन विदेश गएका छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको नेतृत्व 62 पछि अहिले 81 सम्मको जुन यो नेतृत्व छ, यो नेतृत्वको गैर जिम्मेवारीपनका कारण पनि अहिले चाहिँ नि यहाँ रोजगारीको अवसर नभएको हुनाले यहाँ चाहिँ नि एउटा दक्ष जनशक्तिले शिक्षाको राम्रो अवसर प्राप्त गर्न नसकेको हुनाले र यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र काङ्ग्रेसले लिनुपर्छ। हामी एमाले र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म तपाईँहरूको यो चाहिँ नि मिडिया मार्फत म राष्ट्रवादी सलाम पनि गर्न चाहन्छु। म उहाँहरूलाई भन्दैछु, यदि तपाईँहरू देशभित्र आन्दोलन गर्ने, देशभित्र राजनीति गर्ने हो र जनताको नाममा राजनीति गरिराख्नु भएको छ, देशका नाममा राजनीति गरिराख्नु भएको छ भने तपाईँहरू भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न? तपाईँहरूले जनताका पक्षमा आवाज उठाउनुहुन्छ कि हुन्न? होइन भने तपाईँहरूले कुशलभ केसीको नेतृत्वमा बढेको सहकारी आन्दोलनलाई किन निर्ममतापूर्वक दबाउनु भयो?
किन कुशलव केसीमाथि प्रहार भयो र आज किन गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? त्यसको जवाब राष्ट्रले दिनुपर्छ। त्यस सम्बन्धमा एउटा उच्च शक्तिशाली आयोग बन्नुपर्छ। त्यो आयोगमा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको भर्ना हुनुहुन्न। त्यहाँ एउटा चाहिँ अनेक एउटा राष्ट्रवादी, एउटा सामाजिक अभियन्ताको नेतृत्वमा बन्नुपर्छ जसले त्यो छ्यालब्याल गर्न सकोस्। होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ। के सत्तासीन पार्टी या गृहमन्त्रीको पार्टीको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुन सक्छ। हामीले चाहेको त्यही हो। लोकतन्त्रमा अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाई हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? यदि तपाईँले त्यो भन्न रुचाउनुहुन्छ भने तपाईँले प्रधान न्यायाधीशबाट अहिले भर्खरै राजीनामा दिनुहोस्, आउनुहोस् राजनीतिमा। किनभने मदन भण्डारी त्यस बेलाका राजालाई भनेका थिए, महाराज गद्दी छाडी बक्स्योस्, आउनुहोस् राजनीतिमा भनेर भनेका थिए। त्यो बेलामा मदन भण्डारीलाई गोली हानिएन, मदन भण्डारीलाई केस चलाइएन, मदन भण्डारीलाई जेल हालिएन। तर आज प्रधानमन्त्रीको भ्रष्टाचारको विरुद्धमा बोल्दा दुर्गा प्रसाई जुन भुइँ मान्छेहरूको नेता हो, मैले उनलाई एउटा महात्मा गान्धी भन्ने गरेको छु। धेरै मान्छेले भनेका छन् दुर्गा प्रसाईलाई बोल्न आउँदैन अरे, विद्रोही नेतालाई बोल्न आउँदैन, उसले विद्रोह मात्रै जानेको हुन्छ, उसले भुइँ मान्छेको आवाज मात्रै उठाएको हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने सहकारी आन्दोलनमा जसले बचत डुबाएका छन्, सहकारीमा जसले बचत डुबाएका छन् ती नेपाली नागरिक हुन्। त्यसकारण तिनको रकम अविलम्ब फिर्ता गर्नका लागि सरकारले के योजना ल्याउनुपर्छ, सरकारले के छलफल अगाडि बढाउनुपर्छ, त्यसतर्फ सरकार बढोस्। र अहिले हिरासतमा रहेका राष्ट्र राष्ट्रियता, धर्म, राष्ट्र राष्ट्रियता र जो क्यान्सर पीडित पनि हुनुहुन्छ, उहाँको चाहिँ घाउबाट रगतहरू आइराखेको छ। मैले उहाँलाई गएर चाहिँ हिरासतमै हस्पिटलमै भेटेको छु। म दुर्गा प्रसाईजीको पनि उचित के अरे स्वास्थ्य उपचार तथा उहाँको पनि अविलम्ब रिहाईका लागि तपाईँहरू पत्रकार माझ यो माग्दैछु र तपाईँहरू मार्फत यो राष्ट्रले यो चाहिँ सुनोस्। र अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कुनै पनि मान्छे हिरासतमा रहेको मान्छेमाथि दुर्व्यवहार गरेर यो लोकतन्त्रमा भद्दा मजाक नगर्नका लागि म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।